ब्याउने मिति नजिक भएका तथा मिति पुगेका बाख्राहरूलाई चरणमा पठाउनु हुँदैन। बिहान, दिउँसो, साँझ र सुत्ने बेलामा बाख्रीले ब्याउने लक्षण देखाएको छ वा छैन विचार पुर्याउनु पर्दछ। बाख्राले ब्याउने लक्षण देखाएको सामान्यतया आधा घण्टाभित्र बच्चा जन्माउँछ र एकभन्दा बढी पाठापाठी जन्माउने भएमा आधा आधा घण्टाको अन्तरालमा बच्चा जन्माउँछ। यो अवधिमा जन्माउन नसकेमा प्राविधिकको सल्लाह लिइहाल्नु पर्दछ। ब्याएको 12 घण्टाभित्र साल नझरेमा प्राविधिकको सल्लाह लिनुपर्दछ। साल झरेपछि बाख्राले साल खान खोज्छ, त्यसबाट जोगाउनु पर्दछ। पाठापाठीहरूलाई बिगौती दुध खुवाउनाले रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुने हुँदा बाख्रा ब्याएको आधा घण्टाभित्र बिगौती दुध खुवाउनु पर्दछ। 3 दिनसम्म बिगौती दुध खुवाएपछि जुम्ल्या वा सोभन्दा बढी जन्मेका पाठापाठीहरूलाई दुध नपुगेको अवस्थामा गाई भैँसीको दुध खुवाउने गर्नुपर्दछ। वर्षा तथा हिउँदको समयमा जन्मेका पाठापाठीको मृत्युदर बढी हुने देखिएको हुँदा वर्षातमा भिज्नबाट र हिउँदमा जाडोबाट जोगाउने वा सोबाट बच्ने हिसाबले प्रजनन व्यवस्था मिलाउनु पर्दछ। त्यसैगरी ब्याएका बाख्रालाई चरणमा पठाउँदा पाठापाठीले आवश्यक मात्रामा दुध खान नपाई मृत्यु हुने गरेको पाइन्छ। यसबाट जोगाउन ब्याएको 3 हप्तासम्म बाख्रालाई आहारा व्यवस्थापन गरी खोरको नजिक चरण व्यवस्था मिलाई पाठापाठीलाई दिनको 3-4 पटक दुध खुवाउनु पर्दछ। 4 हप्तादेखि दुध छुटाउने उमेर 90 दिनसम्म बिहान बेलुका दुधको अतिरिक्त केही दाना तथा पोसिलो घाँस दिनुपर्दछ। पाठापाठी जन्मेको 30 दिनसम्म पानी खुवाउँदा भोक घटाउने भएकोले दुध पर्याप्त मात्रामा उपलब्ध भएको अवस्थामा पानी नखुवाउनु उपयुक्त हुन्छ। माउबाट दुध छुटाएपछि उच्च पाचनशील जातका पोसिला घाँस तथा दानाको व्यवस्था मिलाउनु पर्दछ। सुक्खा सिजनमा दुध छुटाउने पाठापाठीको लागि घाँस दानामा विशेष ध्यान दिनुपर्दछ। सफल बाख्रा पालनको लागि आहारा व्यवस्थापनले महत्त्वपूर्ण भूमिका खेल्दछ। उचित आहारा व्यवस्थापनले पोषण तत्त्वको अभावमा हुने रोगबाट बाख्राहरूलाई जोगाउने, शारीरिक वृद्धि हुने, मृत्युदर घट्ने साथै समयमै बाली जाने जस्ता उत्पादकत्व वृद्धिका कुरामा सहयोग पुग्दछ। बाख्राको शारीरिक तौलको आधारमा आहारा व्यवस्थापन गर्नुपर्दछ। बाख्रालाई तौलको सरदर 2.5 देखि 3.5% सुक्खा पदार्थ अथवा 6 केजी जीवित तौल बराबर 1 केजी हरियो घाँसको आवश्यकता पर्दछ। यसरी उपलब्ध गराउने घाँसको 1/3 कोसे जात र बाँकी अकोसे घाँसबाट आपूर्तिको व्यवस्था मिलाउन सकिन्छ। त्यस्तै हिउँदको लागि वर्षातमा सुकाएर राखिएको हे तथा हरियो घाँससँग अन्न बालीका उपपदार्थ मिसाई आहाराको व्यवस्था गर्नुपर्दछ। बाख्राहरूले भुइँ घाँसभन्दा धेरै डाले घाँस मन पराएर खाने गर्दछन्। त्यसैले बाख्रा पालन गर्दा बाख्राहरूले रुचाउने, चाँडो हुर्कने तथा स्थानीय वातावरणमा हुने डाले घाँसहरू लगाउनु पर्दछ। स्थानीय वातावरणमा हुने डाले घाँसहरू प्रशस्त मात्रामा बारीका डिल तथा खाली जग्गाहरूमा लगाउनु पर्दछ। बाख्राले मन पराउने डाले घाँसहरूमा इपिलिपिल, किम्बु, बकाइनो, पाखुरी, काभ्रो आदि हुन्। घाँसको अतिरिक्त बाख्रालाई शारीरिक अवस्था, उमेर तथा उत्पादन, बाख्राको जात हेरी सन्तुलित दाना उपलब्ध गराउनु पर्दछ। दाना उपलब्ध गराउँदा पाठापाठी, पठेङ्ग्री, बाख्रा तथा बोकालाई अलग अलग व्यवस्था मिलाउनु पर्दछ। बाली लाग्ने बाख्राहरूको जात तथा शारीरिक अवस्थाको आधारमा बाली लाग्ने सिजनमा पोसिलो घाँसको अलावा 200 देखि 400 ग्राम दाना करिब 3 हप्तासम्म उपलब्ध गराउँदा बाख्राहरूको शारीरिक अवस्था राम्रो हुनुको साथै धेरै मात्रामा जुम्ल्या तिम्ल्या पाठापाठी पाउँदछन्। यस्तो आहारा ब्याउने बाख्रालाई गर्भावस्थाभरि नै उपलब्ध गराउनु राम्रो मानिन्छ। बाख्रा ब्याउनु 2 महिना बाँकी अवधिमा गर्भमा रहेको पाठापाठीको शारीरिक वृद्धि 75% हुने भएकोले यस अवधिमा र ब्याएको 3 महिनासम्म बाख्राको जात र शारीरिक अवस्थाको आधारमा 200 देखि 500 ग्राम दानाका साथै पोसिलो जातको घाँस तथा हे उपलब्ध गराउँदा पुग्दो मात्रामा दुध उत्पादन भई पाठापाठी हुर्काउन मद्दत पुग्दछ। बाख्राका पाठापाठीहरूलाई जन्मेको दोस्रो महिनादेखि 12 महिनासम्म पोसिलो घाँसको अतिरिक्त प्रतिदिन सरदर 150 ग्राम सन्तुलित दाना उपलब्ध गराउनु पर्दछ। प्रजननको लागि पालिएको बोकाको लागि शारीरिक अवस्थाको आधारमा दुब्लो भएमा जीवित तौलको 1% र मध्यम खालको भएमा आधादेखि 1% दैनिक दाना उपलब्ध गराउनु पर्दछ। बाख्राहरूलाई आवश्यक पर्ने खनिज पदार्थ उपलब्ध गराउनको लागि मिनरल ब्लक बनाई सबै बाख्राको पहुँच हुने गरी खुवाउने व्यवस्था मिलाउनु पर्दछ। पाठापाठीलाई ब्याएको 1 महिनापछि र माउ बाख्राहरूलाई पर्याप्त मात्रामा स्वच्छ पानी सदैव उपलब्ध गराउने व्यवस्था गर्नुपर्दछ। यसरी हावापानी सुहाउँदो उपयुक्त जातका बाख्राहरूलाई उचित आहारा, प्रजनन, स्वास्थ्य, खोर तथा अन्य व्यवस्थापन गरी राम्रो उत्पादन लिन सकिन्छ।